आज दार्जीलिङको नेपाली साहित्य सम्मेलन भवनको प्रेक्षागृहमा सर्जक एवं पर्यावरणविद भरत प्रकाश राई कृत पुस्तक "दार्जीलिङ पहाडको केही चरा चुरुङगीहरु औ पर्यावरणमा भूमिका" को लोकार्पण गरियो। लोकार्पण कार्यक्रम दार्जीलिङ फोसेपका अध्यक्ष मणिकुमार छेत्रीको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने पूर्व अतिरिक्त जिल्लापाल डाक्टर पीके छेत्रीको प्रमुख आतिथ्य रहेको थियो। अन्य विशिष्ट अतिथिहरूमा डाक्टर जीवन नामदुङ, वरिष्ठ चित्रकार हेमु राई, अवकाश प्राप्त डीएफओ एमएस राई, अवकाश प्राप्त सीसीएफ गंगा छेत्री, फोसेप सचिव अरुण राई, सर्जक भरत प्रकाश राई आदिको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूको बाहुलीद्वारा उक्त पुस्तकको लोकार्पण गरिएको थियो। लोकार्पणको अवसरमा विभिन्न व्यक्ति विशेषहरूको पनि उपस्थिति रहेको थियो।
दिनमा यो कृति लोकार्पण भएको घोषणा गरिदिन हुन हाम्रा आदरणीय विशिष्ट अतिथि आदरणीय गुरुवर डाक्टर जीवन नामदुङज्यूलाई हार्दिक निवेदन गर्दछु।
दियो कलश साक्षी राखेर तपाईंहरूको अघिल्तिर दार्जीलिङ पहाडको केही चराचुरुङ्गीहरू लोकार्पण भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। धन्यवाद।
चुरुङ्गी दार्जिलिङ पहाडको विषय लिएर मैले धेरै अघिदेखि नै लेख्दै आएको। अनि के छ भने यो लेख्नुको उद्देश्य चाहिँ हाम्रो दार्जिलिङ पहाडी अञ्चलमा चराचुरुङ्गी विषयमा कसैको ध्यान छैन र यसलाई बुझ्न पनि चाहँदैनन्। यसको भूमिका के छ पर्यावरणमा त्यो पनि मान्छेले जान्दैनन् पनि, बुझ्न पनि चाहँदैनन्। अन्य विषयतिर हाम्रो मान्छेहरू बेसी लगाव भएको हुनाले त्यता विशेष गरेर पर्यावरण अनि चराचुरुङ्गी, जीवजन्तु, रुखपात विषयमा एकदमै कम्तीको यसमा चासो छ। र त्यसले गर्दा के भयो भनेदेखि कसैको चासो नहुँदाखेरि यो हाम्रो वन जङ्गल पनि बिस्तारै बिस्तारै नाश भएर जाँदैछ। वन नाश सँगसँगै चराचुरुङ्गी, जीवजन्तु, कीटपतङ्ग पनि हाम्रो प्राकृतिक परिवेशदेखि विलीन भएर जाँदैछ। यो हुनको कारण चाहिँ विशेष गरेर जङ्गल नाश भएर हो र हाम्रो मान्छेले उटपट्याङ कामहरू गर्छ नि त, विशेष गरेर यहाँनिर पटेका पड्काउने, आगो लगाउने, हौहल्ला गर्ने, त्यस्तो किसिमको कार्यक्रमले गर्दाखेरि हाम्रो विशेष परिवेश, विशेष गरेर प्राकृतिक परिवेश चाहिँ एकदमै विकृत भएर गइरहेको हुनाले चराचुरुङ्गीको चाहिँ मैले हामीलाई यसो देखेँ, यसको भूमिका त ठुलो छ हाम्रो परिवेशमा र यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी मानिसै यसमाथि के अरे जानकारी लिनुपर्छ, यसको विषयमा बुझ्नुपर्छ। हाम्रो मानिसले बुझ्यो भनेदेखिलाई, हाम्रो युवावर्गले, स्कुले नानीहरूले बुझ्यो भने चाहिँ यसलाई संरक्षण हुन्छ भन्ने कुरो मैले ठानेर यो पुस्तक आज लेखेर आज विमोचन गरेको हो।
कति तपाईँलाई लाग्यो यो पुस्तकको लेख्नुमा, कति महिना लाग्यो?
यो विषयमा चाहिँ मैले धेरै चराचुरुङ्गीको धेरै अघिदेखि लेख्दै आएँ। अब यसलाई एउटा चरालाई बुझ्नलाई निकै समय लाग्छ, किनकि यसको अब हिउँदो महिनामा यसले के कसो गर्छ, कस्तो हुन्छ, यसको परिवेशमा के के यसले काम गर्छ बुझ्नु पर्यो। अनि अर्को विशेष गरेर यिनीहरूको अब प्रजननको समयमा भालेपोथी छुट्टिने टाइममा यिनीहरू कस्तो के गर्छ, अनि गुँड बनाउँदाखेरि चरा बच्चाहरू काट्दा के कसो गर्छन् यिनीहरूको, त्यो एउटा त्यो पनि हेर्नुपर्ने भयो। र यिनीहरूले ठन्डा महिनामा चाहिँ के खान्छ त? अब प्रायः ठन्डा महिनामा शुष्क दिनमा त्यहाँनिर रुखपातको फलफुल पनि प्रायः हुँदैन, कतिवटा झार जङ्गल पनि प्रायः मासिएको हुन्छ है, कीटपतङ्ग पनि हुँदैन। र त्यो समय यिनीहरूले कसरी चाहिँ खान्छ भन्ने कुरो लिएर त्यो पनि मैले क्या त विशेष कोसिस गरेको कि त्यसले गर्दाखेरि अन्त समय चाहिँ निकै लाग्दो रहेछ। करिब एउटा चरालाई बुझ्न पनि कमसेकम एक वर्ष त लाग्दो रहेछ। र मैले चाहिँ यसरी गरेर यो चरा 25वटा चराको गर्दा चाहिँ मलाई कमसेकम यस्तै 10-12 वर्ष चाहिँ लाग्यो। र अहिले घरि मैले 25वटा चराको मात्रै यसको वर्णन गरेको छु। र अर्को पुस्तक मैले तयारी हुँदैछ, 15वटा जति मैले अहिले नै लेखिसकेको छु। र अब समय पाउँछु जस्तो लाग्छ मलाई। समय अब चाहिँ म दिनु सक्छु, किनभने फोसेपको एकदम बेसी काम हुँदाखेरि चाहिँ मैले चारैतिर जानुपर्ने, ब्याङ्कमा हुँदा पनि काम गर्नुपर्ने, त्यसो हुँदाखेरि मैले त्यति समय दिनु सकिनँ। अब चाहिँ मैले यसो फोसेपको काम पनि धेरै मैले बाँड्ने आपसमा जो जसले गर्नुहुन्छ उनीहरूलाई बाँडेर अन्त मैले अलिक समय पाएँ चाहिँ म जङ्गलतिर जाने, कता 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 गएर यसो बुझ्ने कोसिस गर्छु भन्ने एउटा आँट लिएको छु।
कति पृष्ठको यो किताब होला?
यो त 186 कति किसिम छ हौ त्यसमा। त यसमा चाहिँ मैले विशेष गरेर के छ भने सुरुदेखिको चरा कसरी उत्पत्ति भएर गयो, यो कसरी यसको यो जुन अब यसको जुन जीवनशैली छ कसरी चाहिँ विकासमा बढ्दै गयो, परिवर्तन हुँदै गयो भन्ने कुरोबाटै लागेँ म विशेष गरेर। र त्यसो हुँदाखेरि निकै त्यता पनि मैले अध्ययन गर्नुपर्ने भयो। विभिन्न वैज्ञानिकहरूको के अनुसन्धानको विषयमा लिएर म त्यता पनि म खोजी गरेर लेख्नुपर्ने भयो। त्यसरी मैले चाहिँ लेख्दै आएँ। अब पहिला सुरु त्यो त बुझ्नु पऱ्यो, त्यो लेखेँ। त्यसको बादमा चाहिँ अन्त चराहरूलाई अब वर्गीकरण कसरी गर्नुपर्ने, क्लासिफिकेसन। चराहरू अब झन्डै हाम्रो इन्डिया संसारमा 9000 थरीको चराचुरुङ्गी छ भन्ने कुरो छ। इन्डियन सब कन्ट्रीमा झन्डै 1400 जति छ चराचुरुङ्गी प्रजाति। हाम्रो पहाडमा चाहिँ 530 थरीको प्रजातिको छ। त्यसले गर्दाखेरि अब यो चराचुरुङ्गीलाई बुझ्नको लागि चाहिँ अब निकै नै गाह्रो पर्छ। र त्यो प्रजातिको चराचुरुङ्गी अब मैले बुझ्दै जाँदा त कति त हराएर गइसक्यो, त्यस्तो पनि स्थिति आइरहेको छ।
तपाईँले यो जुन चाहिँ चराको विषयमा लेख्नुहुँदैछ, यो पहाडी क्षेत्रमा भएको चराको मात्रै गर्नुभयो कि
हजुर, यो हाम्रो दार्जिलिङ पहाडी क्षेत्रमा भएको, जस्तै अब सन्दकपुर फालुटदेखि लिएर दार्जिलिङको तल हाम्रो तलतिर अब अलिकति मधेस खण्डमा अलिक माथिसम्म लेखेको छु।
यो त इन्ट्रेस्टिङ च्याप्टर रहेछ है, त स्टुडेन्टलाई पनि पुरै काम लाग्ने रहेछ है। यदि कसैले पढ्नु रुचाए, इन्ट्रेस्ट, कहाँ सम्पर्क राख्नुपर्ने, कताबाट लिनुपर्ने यो किताब?
यो चाहिँ यो किताबको सम्पर्क कसैले पढ्न चाहे, कसैलाई एकदमै यसलाई जरुरत पऱ्यो भनेदेखि चाहिँ हामी मेरो फोर्सेप अफिस छ रेड क्रस बिल्डिङमा, त्यहाँनिर आएर उहाँहरूले सोधीखोजी गरे हुन्छ, त्यहाँनिर प्राप्त गर्न सक्छन्।
सुन्नुहोस् न, उसो भए अब फोर्सेपले रुखपात रोप्नु छोडेर अब चराचुरुङ्गीमाथि काम गर्ने हो?
हजुर,
फोर्सेपले अब त्यो रुखपातको काम छोडेर अब चराचुरुङ्गीमाथि।
यो दुवै हुन्छ हाम्रो, किनभने रुखपात छ नि त चराचुरुङ्गी भयो। रुखपात त हाम्रो प्रथम हाम्रो त्यो
इन्भाइरोमेन्टलाई छोडेर चाहिँ अब त्यसपट्टि जाने हो।
इन्भाइरोमेन्ट, रुखपात रोप्ने काम इन्भाइरोमेन्ट चराचुरुङ्गी सँगसँगै हुन्छ। अब यो सबै एउटै त हो हाम्रो पर्यावरणभित्रको यो प्राकृतिक परिवेशभित्रको यिनीहरू कारकहरू सबै हो, हामी पनि हौँ, चराचुरुङ्गी भयो, जीवजन्तु कीटपतङ्ग सबै हो। र यो पारिस्थितिक प्रणालीभित्रको यो हामी सबै त हौँ, सबै हामी फुड चेनमा बाँधेको छौँ, जम्मै फुड चेनमा बाँधेको छ। चराचुरुङ्गी, रुखपात, जीवजन्तु, कीटपतङ्ग सबै एउटा घडीको साङ जस्तो छ, त्यो घडीको पूर्जा जस्तै हो प्राकृतिक इकोसिस्टम भनेपछि त्यहीभित्रको हामी मान्छे पनि हौँ। र सबै त्यसले गर्दाखेरि चराचुरुङ्गी, रुखपात, पर्यावरण सबलाई हामीले चाहिँ एकसाथ समेटेर चाहिँ काम गर्नुपर्छ, तब मात्र हाम्रो पर्यावरण सन्तुलनमा रहन सक्छ।
हुन्छ, thank you.
हजुर।